नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। योग चिकित्सा र आरोग्यता पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को नयाँ भागमा प्रवेश गरेका छौँ। हामी चक्र श्रृङ्खलामा रहेका छौँ। योग साधनाको माध्यमबाट चक्रहरूमा रहेको ऊर्जा जागृत गरेर जीवनमा आरोग्यता तथा पूर्णता हासिल गर्नका लागि आरोग्यताका गतिविधिहरू अन्तर्गत पर्ने सबैभन्दा प्रमुख योग साधना तथा चक्र साधना गर्नुपर्छ भन्ने ज्ञान विज्ञानका विषयहरू पस्किरहेका छौँ। हामी यसको शीर्षकमा प्रवेश गरौँ। जीवनमा खुसी, शान्ति र आनन्द प्राप्तिको मूल केन्द्र अनाहत चक्र। यसका अन्तर्विषयभित्र हामी प्रवेश गर्छौँ। मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डभित्र रहेका ऊर्जाका मूल शक्ति केन्द्र प्रमुख सात चक्रहरू मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार चक्रलाई ब्रह्माण्डका समस्त शक्तिहरूको मूल केन्द्र मानिन्छ। ब्रह्माण्डीय ऊर्जाका मूल शक्ति केन्द्र यी सात चक्रहरूलाई सन्तुलित, सक्रिय तथा जागृत गरेर भौतिक र पराभौतिक जीवनका सबै दुःख पीडाहरूबाट निवृत्त भएर यही जीवनमै हामी सांसारिक मुक्ति र पारमार्थिक मोक्ष दुवै हासिल गर्न सक्छौँ। जीवनमा आरोग्यता भर्न सक्छौँ, जीवनलाई पूर्णताले युक्त बनाउन सक्छौँ। मनुष्यको प्रेम केन्द्रित सकारात्मक भाव तथा सबैसँग सुमधुर, मैत्रीपूर्ण, प्रेमपूर्ण सम्बन्ध, सद्भाव, मिलेर काम गर्न सक्ने क्षमता, शान्त र आनन्दित जीवनका लागि अनाहत चक्रको विशेष प्रकारको महत्त्व, सकारात्मक प्रभावकारिता, भूमिका तथा योगदान रहेको हुन्छ। पहिलो मूलाधार चक्र मनुष्यको शारीरिक शरीरको स्वास्थ्य र सुखसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। दोस्रो स्वाधिष्ठान चक्र मनुष्यको मानसिक शरीरको खुसी र शान्तिसँग तथा एकाग्रतासँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। तेस्रो मणिपुर चक्र मनुष्यको आत्मशक्ति, आत्मविश्वास, आत्मसम्मान, इच्छाशक्ति, सङ्कल्प शक्ति, पराक्रम, साहससँग सम्बन्धित छ र चौथो अनाहत चक्र मनुष्यको प्रेम केन्द्रित भावशक्ति, मैत्री शक्ति सम्बन्धसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। संस्कृत वाङ्मयको अनाहद अन जोड आहद दुई शब्दको संयोगले बनेको छ। अनाहद शब्दको शाब्दिक अर्थ केलाउँदा अनको अर्थ बिना तथा अभाव हो र आहदको अर्थ टकराव अर्थात् स्पर्श हो, अर्थात् बिना कुनै टकराव भन्ने अर्थ आउँछ। मनुष्यको शरीरको छाती क्षेत्र तथा दुई स्तनको बीच भागको सिधा पछाडि मेरुदण्डमा स्थित रहेको अनाहत चक्रमा बिना कुनै आहत तथा टकराव निरन्तर एक प्रकारको दिव्य ध्वनि गुन्जिरहन्छ, जसलाई नाद भनिन्छ। बिना कुनै आहत तथा टकराव आफै सिर्जित भएर गुन्जिरहने ध्वनि भएकोले यो ध्वनिलाई अनाहद नाद भनिएको हो, अर्थात् अनाहद नाद भनिएको हो। यही नाद तथा ध्वनिलाई नाद ब्रह्म तथा शब्द ब्रह्मको रूपमा पूर्वीय अध्यात्म दर्शनका सनातन शास्त्रहरू तथा ग्रन्थहरूमा बार बार व्याख्या गरिएको छ र अनाहत नाद नै नाद ब्रह्म हो, शब्द ब्रह्म हो, ओमकार हो, परमात्मा हो, परब्रह्म हो भनेर हाम्रा शास्त्रहरूमा बार बार यही कुराहरू सिकाइएको तथा ज्ञान प्रदान गरिएका छन्। अनाहत नाद ब्रह्माण्डको चारैतिर नित्य निरन्तर अविरल रूपमा गुन्जिरहने दिव्य ध्वनि हो अथवा ब्रह्माण्डको ध्वनि हो। सबै प्रकारका ध्वनिहरू एक वस्तुमा अर्को वस्तु ठोकिएपछि तथा आहत भएपछि तथा घर्षण भएपछि मात्र सिर्जित हुन्छन्, तर अनाहत नाद बिना कुनै टकराव तथा आहत आफै स्वस्फूर्त रूपमा गुन्जिरहने हुनाले यसलाई अनाहत नाद भनिएको हो। दिव्य अनाहत नाद सामान्य मनुष्यको श्रवणमा आउँदैन। ध्यान साधनामा अभ्यस्त सिद्धयोगी तथा नादयोगी सन्त तपस्वीहरूलाई मात्र यो दिव्य नादको इन्द्रियातीत, भावातीत, शब्दातीत, मनातीत श्रवण तथा अनुभूति हुन्छ। अर्थात् यो अतीत अतीत जोड्नुको मतलब हाम्रो पाँच ज्ञान इन्द्रियका अनुभवहरूले पकड्न नसक्ने, त्योभन्दा माथिको चैतन्यताको अनुभवले मात्रै पकड्न सक्ने अथवा परम जगतको, पराजगतको हाम्रो चेतनाको शक्तिले मात्र पकड्न सक्ने भएको भएर यसलाई इन्द्रियभन्दा पर इन्द्रियातीत, मनभन्दा पर मनातीत, भावभन्दा पर भावातीत, शब्द हावभावले व्यक्त गर्न सकिने भन्दा पनि पर रहेकोले शब्दातीत भनिएको हो। अनाहत चक्र हृदय क्षेत्रमा स्थित भएकोले यसलाई हृदय चक्र पनि भन्ने गरिन्छ।
जीवात्मा, जीवमा स्थित आत्माको निवास स्थान अनाहदनाद तथा हृदय चक्रमै रहेको मानिन्छ र मनुष्यको अन्तःकरणको प्रमुख स्थान पनि हृदय क्षेत्र तथा अनाहत चक्र नै मानिन्छ। मनुष्यको अन्तःकरण भन्नाले मन, बुद्धि, चित्त, अहंकारलाई मानिन्छ। अनाहत नाद चक्र सात चक्रहरूमध्ये बिचमा पर्छ, अर्थात् योभन्दा माथि तीनवटा चक्र र योभन्दा मुनि अथवा तलपट्टि तीनवटा चक्रहरू रहेका छन्। हृदय चक्रभन्दा तल रहेका तीनवटा चक्रहरू मूलाधार, स्वाधिष्ठान, मणिपुर विशेष गरी मनुष्यको भौतिक तथा शारीरिक अथवा सांसारिक आवश्यकताहरूसँग सम्बन्धित छन् र योभन्दा माथिका तीनवटा चक्रहरू विशुद्धि, आज्ञा, सहस्रार, शान्ति, आनन्द, परमानन्द, सच्चित आनन्द, आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञान प्राप्तिका मूल केन्द्रहरू मानिन्छन्। माथिका यी तीन चक्रहरूको साधनाबाट मनुष्यको आन्तरिक तथा आध्यात्मिक प्रगति हुन्छ र तलका चक्रहरूको साधनाबाट मनुष्यको सांसारिक प्रगति हुन्छ। तलका चक्रहरू पहिला जागृत गर्नु आवश्यक हुन्छ, किनकि सांसारिक रूपमा प्रगति गरेको व्यक्तिले मात्रै माथिका चक्र जागृत गर्न र आफ्नो आध्यात्मिक प्रगति गर्न सक्छ अथवा पारमार्थिक जीवनलाई माथि उचाल्न सक्छ आफ्नो आत्मा अर्थात् चेतनाको विकास गरेर। माथिका तीन चक्रहरू ब्रह्माण्डीय तत्त्व, ब्राह्मी चेतना तथा भगवत चेतनाका विशिष्ट ऊर्जाका केन्द्र हुन् र अध्यात्म साधना पूर्णतः ब्रह्माण्डीय शक्ति तथा ब्रह्माण्डीय दिव्य ऊर्जाको साधना हो। ब्रह्माण्डीय महाऊर्जा, ब्रह्माण्डको ऊर्जा, ओमकार ध्वनि ब्रह्माण्डको महाऊर्जा हो, ओमकार तरङ्ग ब्रह्माण्डको महाऊर्जा हो, परमात्माको महाऊर्जा हो। स्वयं परमात्मा नै ओमकार स्वरूपमा हुनुहुन्छ। केवल अध्यात्म साधनाबाट अथवा चक्रहरूको जागरणबाट अथवा योग साधनाका गतिविधिहरू, योगासन, प्राणायाम, ध्यान अथवा अष्टाङ्ग योगका चरणबद्ध अङ्गहरूको प्रयोगात्मक, सैद्धान्तिक, व्यवहारिक अभ्यासबाट साधक ब्रह्माण्डको अन्तिम सत्य तथा ब्रह्मज्ञानसम्म पुग्न सक्दछ। अनाहत चक्रले तल र माथिका तीन तीनवटा चक्रहरूबीच सन्तुलन कायम राख्ने सन्तुलन केन्द्रको रूपमा पनि काम गर्दछ। तलका तीन चक्रहरूसँग सम्बन्धित विषयहरूमा यो अन्तिम चक्र हो र माथिका तीन चक्रहरूसँग सम्बन्धित विषयहरूमा यो पहिलो चक्र हो, जसले मनुष्यको भौतिक र पराभौतिक अर्थात् सांसारिक र पारमार्थिक जीवनमा सन्तुलन बनाउने, जोड्ने तथा सन्तुलन गर्ने काममा मद्दत गर्दछ। अनाहत चक्र मनुष्यको इच्छापूर्तिको केन्द्र हो। यस चक्रलाई कल्पवृक्ष पनि भनिन्छ, अर्थात् सबै इच्छाहरू पूरा गर्ने वृक्षको स्थानमा यसलाई मान्यता दिइएको छ। यो चक्र सन्तुलित तथा सक्रिय छ भने आफ्ना साना ठुला सबै प्रकारका इच्छाहरू पूरा हुन्छन्। अनाहत चक्रलाई 12वटा कमलपत्रको प्रतीकको रूपमा देखाइन्छ। यस चक्रको बीज मन्त्र यम हो। अनाहत चक्रले 7 प्रमुख योगमध्ये भक्ति योग, पञ्चकोशमध्ये मनोमय कोष, पञ्चतत्त्वमध्ये वायु तत्त्व, नवग्रहमध्ये चन्द्रमा ग्रह, 12 राशिमा वृष र तुला राशि, स्थूल शरीरका 7 प्रमुख ग्रन्थीहरूमध्ये थाइमस ग्रन्थि अथवा थाइमस ग्ल्यान्ड, वक्ष ग्रन्थि पनि भनिन्छ र भावनात्मक स्वास्थ्यको प्रतिनिधित्व गर्दछ। अनाहत चक्रको स्वरूप षट्कोण आकारको हुन्छ र यस चक्रको रङ्ग हरियो हुन्छ। मुख्य रूपमा मनुष्यको प्रेम केन्द्रित भावनात्मक शक्ति तथा भावनात्मक संवेगहरू अर्थात् भाव शक्ति यस चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छन्। मनुष्यले अरू समक्ष प्रकट गर्ने प्रेमका अनेक स्वरूपहरू सानालाई स्नेह, समकक्षीलाई मैत्रीभाव, जीवनसाथीलाई माया, ठुलालाई श्रद्धा, निमुखाहरूलाई दया तथा करुणा र ईश्वरप्रति भक्तिभाव तथा परमभक्ति प्रकट गर्ने व्यवहार तथा क्षमतामा अनाहत चक्रको प्रत्यक्ष नियन्त्रण तथा नियमन रहेको हुन्छ। शारीरिक अङ्गहरूमा गर्दनभन्दा तल तथा मध्यभाग अथवा डायफ्रामभन्दा माथिका ढाड र छातीका क्षेत्रहरू र यस अन्तर्गत पर्ने आन्तरिक अङ्गहरू करङ, फोक्सो, मुटु, रक्तवाहिनी प्रमुख नलीहरू, आर्टरी अथवा भेनहरू, श्वास प्रश्वासका प्रमुख नलीहरू, ठोस तथा तरल भोजन निल्ने नली, बोल्ने आवाजको नली आदि अनाहत चक्र अन्तर्गत पर्दछन्। सन्तुलित तथा सक्रिय अनाहत चक्र।
अनाहत चक्र सन्तुलित हुँदा हामीलाई के कस्ता लक्षणहरू देखिन्छन्? प्रेम केन्द्रित अन्तर्भावनाको मूल केन्द्र अनाहत चक्र सन्तुलित, सक्रिय तथा जागृत अवस्थामा रहेको छ भने व्यक्ति सत्यनिष्ठ, कर्तव्यनिष्ठ, उत्तरदायी, जिम्मेदार तथा मिलनसार हुन्छ। उसको हृदयमा सबै मनुष्य तथा प्राणीहरूप्रति समान भाव तथा समभाव, प्रेमभाव, स्नेह, मैत्री, माया, श्रद्धा, दया तथा करुणा जस्ता महान भाव सदा बनिरहन्छन्। ईश्वरप्रति आस्था, भक्ति तथा परम भक्ति र समर्पण भाव बनिरहन्छ। उसको सोच तथा विचार पारमार्थ र त्याग तथा वितरागको भावनाले ओतप्रोत भएको हुन्छ र सदा सर्वकल्याणका काममा आफ्नो जीवन, आफ्नो ऊर्जा, आफ्नो समय व्यतीत गर्दछ तथा यस्ता कामहरूमा समर्पित गर्दछ आफूलाई। अनाहत चक्र सन्तुलित तथा सक्रिय भएको व्यक्तिका सबै नाता सम्बन्धहरू निस्वार्थ भावनामा आधारित हुन्छन् र अत्यन्तै विश्वासले भरिएका गहिरा सम्बन्धहरू हुन्छन्। यस्तो व्यक्ति सदा अरूको भलाइका लागि सहयोग, उपकार, परोपकार, दान, पुण्य, सेवा गर्न तत्पर हुन्छ तथा रुचाउँछ। अत्यन्तै कमलो मन तथा हृदय भएको दयालु तथा करुणादायी हुन्छ। सेवा तथा परोपकारका पुण्य कार्यहरू गर्न पाउँदा आफूलाई भाग्यमानी भएको महसुस गर्छ। आफू सदा खुसी, शान्त र आनन्दित रहन्छ र अरूलाई पनि सक्दो प्रसन्न बनाउने प्रयास गर्दछ। यस्तो व्यक्ति दिमागबाट भन्दा हृदयबाट सञ्चालित हुन्छ र हृदयबाट नै जीवनका हर प्रकारका निर्णयहरू लिने तथा दिने गर्दछ। यस्तो व्यक्तिले आफ्ना र अरूका भावना तथा संवेदनाहरूलाई गहिराईमा महसुस गर्न सक्दछ र हर प्रकारले आवश्यक सबैलाई आफ्नो दक्षताले भ्याएसम्म सहयोग गर्न तत्पर हुन्छ। अनिद्रा, भाव परिवर्तन, मुड स्विङ, बेखुसी, बेचैनी, अविश्वास, अशान्ति, घृणा, कुण्ठा, तनाव, चिन्ता, अवसाद, खराब सम्बन्धहरू आदिबाट ऊ सदा मुक्त हुन्छ र यस्तो व्यक्ति मानसिक तथा भावनात्मक रूपले स्वस्थ तथा तन्दुरुस्त, प्रेमल, सुखी, खुसी, सन्तोषी, स्वीकार भावले भरिएको तथा सम्पूर्ण रूपमा आरोग्यता हासिल भएको, जीवनमा पूर्णता भरिएको र सबैसँग सुमधुर सम्बन्ध भएको, विश्वसनीय, कर्तव्यनिष्ठ, उत्तरदायी, शान्त र आनन्दित हुन्छ र सदा अरूलाई पनि यही सकारात्मक भाव तथा ऊर्जा प्रदान गरेर सबैलाई सुख, शान्ति प्रदान गर्दछ र यो भावमा रहिरहन हर प्रकारका सहयोगहरू गर्न तत्पर रहन्छ। हाम्रो अर्को शीर्षक रहेको छ असन्तुलित तथा निष्क्रिय अनाहत चक्र। अनाहत चक्र असन्तुलित तथा निष्क्रिय भएको व्यक्ति काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अहंकार, प्रमाद, आलस्य, तमस जस्ता मानवीय विकार तथा क्लेशहरूबाट कारण शरीर, मन, भावना क्लेशहरूका कारण शरीर, मन, भावना, चेतनामा उत्पन्न हुने हर प्रकारका समस्या, अस्वस्थता तथा रोगहरू, मुटु तथा मुटुसँग सम्बन्धित रोग तथा अस्वस्थताहरू, फोक्सो तथा फोक्सोसँग सम्बन्धित रोग तथा अस्वस्थताहरू, अनिद्रा, भाव परिवर्तन अथवा मुड स्विङ हुने, बेखुसी, बेचैनी, अविश्वास, खराब सम्बन्धहरू, अशान्ति, घृणा, कुण्ठा, तनाव, चिन्ता, विषाद, अवसाद, विक्षिप्तता, षड्यन्त्र, हिंसा, आत्महत्या जस्ता आत्महत्याको प्रयास तथा आत्महत्या जस्ता समस्याहरूबाट ग्रसित हुन्छ। आफू पनि ग्रसित हुन्छ र अरूलाई पनि दुःख दिन्छ तथा पीडामा हालिदिन्छ। अनाहत चक्र असन्तुलित तथा निष्क्रिय अवस्थामा छ भने व्यक्तिमा आन्तरिक रूपमा भित्रबाट बेखुसी, उदासी, अशान्ति, प्रेममा कमी, सम्बन्धहरू बिग्रिने, जीवनमा खालीपन महसुस हुने, विगतमा भोगेका चोटिला अनुभव तथा अनुभूतिहरू, चित्त दुखेका घटनाहरू जस्तो प्रेममा धोका, सम्बन्धमा असन्तुलन, विश्वासघात, घाटा, असुरक्षाको महसुस आदि नकारात्मक विषयहरू बार बार स्मृतिमा आइरहन्छन् र यसको परिणामस्वरूप ऊ कसैसँग बोल्न मन नलाग्ने, घर बाहिर निस्कन मन नलाग्ने, हाँस्न, खुसी हुन तथा रमाउन मन नलाग्ने, अरूलाई विश्वास गर्न नसक्ने, रुन मन लागिराख्ने, नयाँ सम्बन्ध बनाउन डर लाग्ने, बिना कारण भय तथा असुरक्षाको महसुस भइरहने जस्ता समस्या तथा अस्वस्थताहरूबाट ग्रसित हुन्छ।
लगातार यस्ता नकारात्मक भाव तथा विकारहरू, बेचैनी तथा दुःखहरू आफूभित्र गुम्स्याएर तथा दबाएर राखिराख्ने प्रवृत्ति बढ्दै जान्छ। अनि यस्तो अवस्थामा व्यक्तिको मानसिकता तथा भावनामा कुण्ठा बढ्दै जान्छ र अनाहत चक्रमा यसको नकारात्मक प्रभाव पर्दछ र चक्र असन्तुलित तथा निष्क्रिय हुँदै जान्छ। अनाहत चक्र अझ बढी असन्तुलित तथा अझ निष्क्रिय भयो भने व्यक्तिमा दबिएर रहेका कुण्ठित भावनाहरूका कारण शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक अर्थात् आत्मिक शरीर तथा स्वास्थ्यमा तथा जीवनका विभिन्न आयामहरूमा विभिन्न प्रकारका समस्या, विकार, अस्वस्थता तथा रोगहरू देखा पर्न थाल्दछन् र यस्तो अवस्थाले कहिलेकाहीँ व्यक्तिलाई आत्महत्याको सोच तथा आत्महत्या जस्तो जघन्य दुर्घटनासम्म नै पनि पुर्याउँछ र यस्तो अवस्थाले परिवार, समाज, राज्य, विश्व, मानवीयता र प्रकृति सबैतिर अस्तव्यस्तताको अथवा असन्तुलनताको अवस्था ल्याउँछ। हाम्रो अर्को शीर्षक छ असन्तुलित तथा अति सक्रिय अनाहत चक्र। अनाहत चक्र असन्तुलित तथा अति सक्रिय अवस्थामा छ भने यसले व्यक्तिमा आवश्यकताभन्दा बढी उदार हुने, भावनामा बहेर निर्णय लिने, परिणामको ख्यालै नगर्ने, अरूको भावको विचारै नगरिकन निर्णय लिने तथा कामहरू गर्ने, परिवार, साथी सङ्गी, समाजका जो कोहीसँग चाहिने भन्दा बढी नजिकको सम्बन्ध बनाउने, असम्बन्धित वस्तु तथा व्यक्तिसँग ज्यादा घनिष्ठता राख्ने, अरूमाथि चाहिने भन्दा बढी विश्वास गर्ने, आफ्ना प्रियजनहरूलाई थोरै मात्र कष्ट भयो, चोट पुग्यो, समस्या पर्यो भने आफू अत्यन्तै संवेदनशील अथवा भावविह्वल हुने, भावनात्मक रूपमा चाँडै असन्तुलित हुने जस्ता समस्या तथा विकारहरू देखा पर्दछन् र यसले उसको जीवनमा अस्तव्यस्तता तथा असन्तुलनता ल्याउँछ। परिवारमा, समाजमा अथवा अरूसँगको सम्बन्धहरूमा लगायत मानवीयतामै सम्मै पनि कहिलेकाहीँ यो अवस्थाले अलिकति अप्ठ्यारो अवस्था बनाउन सक्छ। यस्तो व्यक्ति आफ्नो व्यक्तिगत जीवन र परिवारको जिम्मेदारी तथा उत्तरदायित्व अथवा कर्तव्यलाई एकातिर पन्साएर तथा वास्ता नगरेर अरूको भलाइ तथा समाजसेवाको काममा आफ्नो सबै समय, ऊर्जा, धन सम्पत्ति तथा पुरै जीवन नै समर्पित गरिदिन्छ र एक किसिमले गैर जिम्मेदार, सन्की, अहङ्कारी, आडम्बरी जस्तो व्यवहार देखाउँदै जान्छ। आफन्त तथा घर परिवारप्रति एकदमै निरस खालको व्यवहार गर्छ, बेवास्ता गर्छ, कर्तव्यबाट विमुख हुन्छ, आफू कसैलाई पनि वास्ता गर्दैन, आफ्नो सुरमा चल्छ, आफूलाई जे सही लाग्यो त्यो मात्रै गर्न थाल्छ। व्यक्तिमा यस प्रकारको भावना बढ्दै जाँदा यसले आफैलाई, आफ्नो परिवारलाई, नाता सम्बन्ध र समाजलाई, प्रकृतिलाई समेत अथवा मानवीयतालाई समेत अप्ठ्यारो पार्न सक्दछ। यस्तो भावना बढ्दै गयो भने र त्यसैमा व्यक्ति बहँदै गयो र त्यही अनुसार निर्णय लिने कामहरू गर्दै जाने गर्यो भने यस्तो व्यक्तिमा अरूले आफूप्रति दुर्व्यवहार गर्यो, बेइज्जत गर्यो, अन्याय गर्यो भने पनि सहने प्रवृत्ति बढ्दै जान्छ। आ होस्, यस्तै हो, ठिकै छ, ऊ त्यस्तै छ त के भयो त भन्ने खालको प्रवृत्ति बढ्दै जान्छ। आफ्नो किसिमले त यो अवस्था त्यति नराम्रो पनि मानिँदैन, तर यस्ता अन्याय सहने प्रवृत्तिहरूले व्यक्ति लगायत परिवार, समाज, राज्य तथा राज्यका कानुन, नीति नियम, व्यवस्था तथा पुरै प्रकृति अथवा मानवीयतालाई नै नकारात्मक प्रभाव पार्न र सङ्कटमा हालिदिन सक्छ। किनकि अरूले उसलाई त्यो किसिमले लिँदैनन्, स्वार्थवश फाइदा उठाउने किसिमले लिन्छन् र ऊमाथि अन्याय पर्न सक्छ। ऊमाथि अन्याय गर्नेले अर्कोमाथि पनि अन्याय गर्न सक्छ, मानवीयतामाथि नै अन्याय गर्न सक्छ। यस्तै कारणले बढ्ने हुन् बलात्कारका घटनाहरू, हत्याका घटनाहरू अथवा हिंसाका घटनाहरू। यस कारणले बढी भावनामा बहने व्यक्ति अथवा अनाहत चक्र अति बढी सक्रिय भएको अवस्थामा व्यक्तिले आफूलाई जे भए पनि होस् भनेर सहने किसिमले लिँदाखेरि उसको जीवन नै कहिलेकाहीँ एकदम मुस्किलमा पर्छ। कतिपय घरमा महिलाहरूको सन्दर्भमा खास गरी महिलाहरूले सहने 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 गर्दाखेरि नै यो दाइजो हिंसा अनि कुटपिट, म्यारिटल बलात्कार अथवा वैवाहिक बलात्कार, अधिकारका कुराहरू, सम्पत्ति नदिइने, त्यस्ता दबाउने, हेप्ने कुराहरू यो सबै महिलाहरूको ज्यादा भावनात्मक बहावका कारण हुने गरेको भनेर तथ्याङ्कहरूमा पनि आइसकेको विषय हो। यो वैज्ञानिक किसिमले ठूलो सङ्ख्यामा खोज गर्दाखेरि महिलाहरू पछि पर्नुको तथा पुरुषबाट दबिनुको कारण, समाजमा दबाइनुको कारण चाहिँ उनीहरूको अति भावना अथवा भावनामा बहने कारणले गर्दाखेरि भनिएको छ। तर यो कारण हो सही किसिमले आयो हामीले अध्ययन गर्दाखेरि, तर बाध्यता के छ महिलाहरूको भावनामा बग्नुपर्ने, उनीहरू प्राकृतिक गुणमै त्यस्तै हुन्छ। उनीहरूको महिलाहरूको अनाहत चक्र सक्रिय हुन्छ, पुरुषहरूको आज्ञा चक्र सक्रिय हुन्छ। पुरुषहरू आज्ञा चक्रको मुताबिक चल्छन् प्राकृतिक रूपमा, अलिक कठोर किसिमका, अलिक निर्णय सुनाउने किसिमका, अलि भावुक हुन नसक्ने किसिमका। तर स्त्रीहरूको अनाहत चक्र जागृत हुने हुनाले उनीहरू जन्मदै अथवा प्राकृतिक रूपमै प्रेमल हुन्छन्। अनि त्यसमाथि पनि स्त्रीको जुन प्रजननको दायित्व छ, प्राकृतिक दायित्व छ, पुस्ता निरन्तरता दिने दायित्व छ, आफूले बच्चालाई पेटमा हुर्काउने, काखमा हुर्काउने अनि उसको हरेक साना ठुला कुरालाई विचार गरेर हुर्काउने, यो कारणले गर्दाखेरि उनीहरू बढी भावुक हुन्छन्। बच्चासँग मात्रै नभएर परिवारका सदस्यसँग पनि, प्रकृतिसँग पनि अथवा जीवजन्तु वनस्पतिहरूसँग पनि उनीहरू भावुक हुन्छन् र उनीहरूको सही दिने प्रकृति बढी हुन्छ। यो प्रवृत्तिले गर्दा नै महिलाहरूले बढी दुःख पाएका हुन्। महिलाहरू पुरुषबाट अपहेलित छन्, तर पुरुषभन्दा सबै तहका पुरुषबाट अपहेलित हुन्छन्। अब पहिला चाहिँ माइतीमा रहँदाखेरि माइतीका घरका सदस्यका पुरुषहरूबाट अपहेलित हुन्छन्, विवाह भइसकेपछि श्रीमान लगायत श्रीमानका परिवारका पुरुषहरूबाट अपहेलित हुन्छन् र पछिल्लो समयमा आएर आफ्नै छोराछोरी, छोरा बुहारी अथवा अरू नाता सम्बन्धहरूबाट अपहेलित हुन्छन्। यो वृद्ध आश्रममा जानुपर्ने, घर छोड्नुपर्ने, बिमारी हुँदा वास्ता नगर्ने, यो धेरै कुराहरू हाम्रो समाजमा एकदमै विकृतिको रूपमा बढेको छ। यो सबै कुराहरू अनाहत चक्रमा असन्तुलनता भएको तथा बढी सक्रिय, कम सक्रिय, असन्तुलन, अति निष्क्रिय, यस्तै यस्तै कारणहरूले यस्ता असामाजिक, अमानवीय, अनैतिक कुराहरू, विषयहरू, घटनाहरू हाम्रो परिवारमा, समाजमा, व्यक्तिमा, राज्यमै पनि, प्रकृतिमा, मानवीयतामा देखिएको हो। यसलाई हामीले समाधान गर्नुपर्छ। यसकारण हामी अर्को शीर्षकमा प्रवेश गर्दैछौँ। यसको शीर्षक हो अनाहत चक्र सन्तुलित, सक्रिय तथा जागृत गर्ने उपायहरू के के हुन सक्छन्। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। पहिलो शीर्षक रहेको छ 3 स को परिपालन। अनाहत चक्र प्रत्यक्ष रूपमा मनुष्यको प्रेम केन्द्रित भावनाहरू स्नेह, मैत्री, माया, दया, करुणा, श्रद्धा, भक्तिसँग सम्बन्धित भएको र प्रेम केन्द्रित भावनाहरूबाट शान्ति प्राप्त हुने भएकोले जीवनमा दिगो शान्ति ल्याउनका लागि अनाहत चक्र सन्तुलित, सक्रिय, स्वस्थ राख्नु तथा जागृत गर्नु अत्यन्तै आवश्यक हुन्छ। व्यक्तिको मानसिकता तथा भावनामा अथवा मनोदशा तथा भावदशामा दिगो शान्ति, एकाग्रता, आनन्द खास गरी 3 स, पहिलो नम्बरमा सत्सङ्ग, दोस्रो नम्बरमा साधना र तेस्रो नम्बरमा सेवाबाट प्राप्त गर्न सकिन्छ, जसले अनाहत चक्रलाई सन्तुलित, सक्रिय, स्वस्थ तथा जागृत गर्न मद्दत गर्दछ। सनातन अध्यात्म दर्शनका थुप्रै ग्रन्थ अथवा शास्त्रहरूमा 3वटा स अथवा हामीले सत्सङ्ग गर्नुपर्छ, साधना गर्नुपर्छ, सेवा गर्नुपर्छ, अनि मात्रै जीवनमा पूर्णता अथवा आरोग्यता हासिल गर्न सकिन्छ भन्ने कुराहरू बार बार सिकाइएको छ। किनकि अध्यात्मको पुरै ज्ञान विज्ञान नै मनुष्यको जीवनमा पूर्णता हासिल गर्ने अथवा आरोग्यताको अवस्था हासिल गर्ने सेरोफेरोमा रहेको छ। अनि अध्यात्मका विषयहरू, योग साधनाको पनि पुरै विषय मनुष्यको जीवनशैली सहज बनाउने, सांसारिक रूपमा समृद्ध हुने, आन्तरिक रूपमा शान्त हुने, पारमार्थिक रूपमा मोक्षको हासिल गर्ने कुराहरूकै सेरोफेरोमा रहेको छ। र यसका लागि कसरी उत्कृष्टतम जीवनशैली आफूले अवलम्बन गर्न सकिन्छ, आरोग्यतामा स्थित हुन सकिन्छ, जीवनमा पूर्णता ल्याउन सकिन्छ भन्ने नै पुरै ज्ञान विज्ञान, शास्त्र, ग्रन्थ, ऋषि मुनिहरूको, भगवान, सन्त, गुरु, सद्गुरुहरूको सबैको जोड, सबैको खोज, सबैको अध्ययन, सबैको लेखावट अथवा सबैको सन्देश यही नै छ। कसरी हामीले आफ्नो जीवनलाई पूर्णतामा उपलब्ध गराउन सक्छौँ, आरोग्यताले भर्न सक्छौँ। हामी क्रमशः जाउँ यस सन्दर्भमा। पहिला सत्सङ्गको बारेमा थोरै चर्चा गरौँ।
सत्सङ्ग गर्नाले जीवन र जगत, जीवन तथा जीवन र जगत दर्शनका विषयहरूबारे सान्दर्भिक, सैद्धान्तिक तथा व्यवहारिक ज्ञान तथा विज्ञान हासिल हुन्छ। जीवनमा शान्ति तथा आनन्द प्राप्त गर्नका लागि के कस्ता कर्महरू गर्नुपर्छ, के कस्ता कर्महरू गर्नु हुँदैन भन्ने विषयका ज्ञान सत्सङ्गबाट हासिल गर्न सकिन्छ र यही लयमा आफ्नो जीवनयापनको दैनिकीलाई ढालेर जीवनमा भावनात्मक शान्ति, आनन्द, मानसिक एकाग्रता, शारीरिक स्वास्थ्य हासिल गर्न सक्दछौँ हामीले। अब यहाँनिर सत्सङ्ग भन्दाखेरि हामीले प्राय सत्सङ्ग भनेको सत्यको सङ्ग हो अर्थ, अनि सत्सङ्ग सुन्ने, प्रवचन सुन्ने भन्ने जस्तो कुरामा बढी फोकस हुन्छ, त्यसैलाई बढी बुझिन्छ, त्यो हो वास्तवमा। तर बदलिँदो परिस्थिति, बदलिँदो परिवेश, बदलिँदो विकासको सभ्यता तथा मानवहरूको बदलिँदो चेतनात्मक अवस्थालाई हेर्दाखेरि अब सत्सङ्गको परिभाषा तथा सत्सङ्गको व्यवहारिक अवस्था परिवर्तन भएको छ। अब गुरुको सामुन्ने बसेर अथवा प्रवचन, पुराण ग्रन्थका कुराहरू सुन्ने मात्रै सत्सङ्ग रहेन। अब हामीसँग अहिले मोबाइलको जमाना छ, टिभीको जमाना छ, रेडियोको जमाना छ, वाकीटाकी, अनेक डिजिटल डिभाइसहरूको जमाना छ। यिनै कुराहरूबाट हामी हेरेर, देखेर, सुनेर, अनुभव गरेर, सुँघेर सिकिरहेका हुन्छौँ धेरै कुराहरू, राम्रा नराम्रा। अब सत्सङ्ग भनेको चाहिँ सत्यको सङ्ग अथवा सत्य भनेको कसैको पनि कुभलो नगर्ने, राम्रा कुराहरू सिक, त्यस्तोको सङ्गत गर भन्ने कुरा हो। अब यहाँ गुरुको अथवा सत्य राम्रा मान्छेको मात्रै सङ्गतको कुरा भएन। वा हामीले मोबाइल चलाउँछौँ, मोबाइलमा सामाजिक सञ्जाल चलाउँछौँ, सामाजिक सञ्जालमा अथाह विषय सूचनाहरू आउँछ। अब कस्ता प्रकारका सूचनाहरू हामीले हेर्छौँ, कस्ता प्रकारका कुराहरू सुन्छौँ, कस्ता प्रकारका कुराहरूलाई मनन गर्छौँ, समय दिन्छौँ, ऊर्जा दिन्छौँ, पैसो खर्च गर्छौँ, यो सबै सत्सङ्ग हो। हामीले मोबाइलमा हेर्ने कुरा, कानले सुन्ने कुरा, टिभीबाट ग्रहण गर्ने कुरा अथवा अरू डिभाइसहरूबाट थाहा पाउने कुराहरू, सामाजिक सञ्जालहरूबाट थाहा पाउने कुराहरू राम्रा छन् भने त्यो राम्रा सत्सङ्ग भयो। राम्रा कुरा हेर्छौँ भने त्यो राम्रो सत्सङ्ग भयो, राम्रा कुरा सुन्छौँ भने त्यो राम्रो सत्सङ्ग भयो, राम्रा कुरा अनुभवमा गर्छौँ, चिन्तन मनन गर्छौँ भने त्यो राम्रो सत्सङ्ग भयो। तर यसको विपरीत हामीले पाँच ज्ञान इन्द्रियहरूलाई गलत बाटोमा लगाइरहेका छौँ। राम्रा कुरा हेर्दैनौँ, राम्रा कुरा सुन्दैनौँ, नराम्रो अनुभव गर्छौँ, नराम्रो सुगन्धसँग मन पराउँछौँ अथवा नराम्रो स्वादहरू, नराम्रो राम्रो भन्ने त केही छैन, तर जे जे कुराले मलाई हानि गर्छ भन्ने कुराहरू चाहिँ नराम्रो भन्ने अर्थमा बुझौँ। त्यस्तो कुराहरूलाई आफ्नो जीवनमा आउन दिनु, आफ्ना इन्द्रियहरूलाई त्यस्तोमा बानी पार्नु तथा इन्द्रियहरूलाई प्रत्याहार दिनु, आहार दिनु, प्रत्याहार गर्न नसक्नु, यी अवस्थाहरूले चाहिँ हाम्रो राम्रो भए सत्सङ्ग भयो, नराम्रोतिर भएदेखि कुसङ्ग भयो। यसकारण सत्सङ्गमा हामी गयौँ भने, सत्सङ्गलाई हामीले आफ्नो जीवनमा अँगाल्यौँ भने हाम्रो जीवनमा आरोग्यता आउँछ, पूर्णता आउँछ, समृद्धि छाउँछ, शान्ति छाउँछ, मोक्षको मार्गमा हामी अग्रसर हुन सक्छौँ भन्ने कुरा सत्सङ्गले बताएको छ र यसको सिधा असर हाम्रो अनाहत चक्रमा पर्छ। अनाहत चक्र बिगार्ने कि सपार्ने भन्ने कुरा हाम्रो सङ्गतमा निर्भर गर्दछ। राम्रा सङ्गत गऱ्यौँ हाम्रा पाँच ज्ञान इन्द्रियहरूको माध्यमबाट र कर्म इन्द्रियको माध्यमबाट पनि, पाँच ज्ञान इन्द्रिय, पाँच कर्म इन्द्रिय र एउटा मनको इन्द्रिय, 11वटा इन्द्रिय हुन्छन् हाम्रो संसारलाई अनुभव गर्ने हरेक प्रकारले। ती इन्द्रियहरूबाट हामीले कस्ता प्रकारका आहारहरू ग्रहण गरिरहेका छौँ र तिनै इन्द्रियबाट हामीले कस्ता प्रकारका व्यवहारहरू, शब्दहरू, आचरणहरू, चरित्रहरू बाहिर प्रकट गरिरहेका छौँ। त्यसैमा हाम्रो सङ्गत सत्यको छ कि असत्यको छ अथवा राम्रो छ कि नराम्रो छ भन्ने प्रकट हुन्छ र त्यही अनुसार हाम्रो अनाहत चक्रको बनावट बन्छ, सन्तुलित, असन्तुलित, राम्रो, नराम्रो, सक्रिय, निष्क्रिय र आरोग्यको कुरामा पनि यसैको प्रत्यक्ष प्रभाव परेको हुन्छ। अनाहत चक्र राम्रो छ भने आरोग्यतामा उपलब्ध हुन, पूर्णतामा उपलब्ध हुन सहज हुन्छ, अन्यथा हुँदैन। अर्को स रहेको छ साधना। यो पनि अत्यन्तै महत्त्वपूर्ण विषय हो हाम्रो अनाहत चक्र जागृत गर्न तथा हामीले आनन्द, शान्ति जीवनमा महसुस गर्नका लागि। साधना भन्ने बित्तिकै हामीले बुझ्छौँ कुनै पनि विषयप्रति एकदम आफ्नो मन लगाएर त्यसलाई उत्कृष्टतम बनाउनको लागि हरसम्भव प्रयास गर्नु, तप गर्नु, तपस्या गर्नु र त्यसलाई सफलतामा पुर्याएर छोड्नु अथवा त्यसलाई हासिल गरेर छोड्नु, सङ्कल्प गर्नु र सङ्कल्पलाई हासिल गर्नलाई विभिन्न योजना लक्ष्यहरू बनाएर त्यसलाई आफ्नो जीवनमा उतारेरै छोड्नु भन्ने अवस्था साधना हो। जति हामी साधना गर्छौँ त्यति नै हाम्रो जीवनमा आरोग्यता तथा पूर्णताको उपलब्धता हासिल हुन्छ। अध्यात्म विज्ञान तथा योग विज्ञानका 100% वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिहरूको निष्ठापूर्वक साधना गर्नाले शरीर र स्वास्थ्यका साथै मनुष्यको जीवनका सबै आयामहरू र शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक विकासमा सकारात्मक प्रभाव पर्दछ र यस्तो अवस्थामा व्यक्तिमा मानसिक तथा भावनात्मक स्थायित्व कायम रहन्छ र यो अवस्थाले अनाहत चक्रलाई जागृत गर्न तथा सक्रिय गर्न मद्दत गर्दछ। यसका साथै साधनामा यति मात्रै भनेर हामीले बुझ्दैनौँ। जसरी हामीले कोही व्यक्तिहरू सफल भएको देख्छौँ, मान प्रतिष्ठा कमाएको, धन सम्पत्ति कमाएको, अनि नेतृत्व क्षमता, व्यक्तित्व बनाएको व्यक्ति देख्छौँ हामीले। हामीलाई त्यो देख्दाखेरि यो यत्तिकै उपलब्ध भयो होला अथवा कमाएको मान्छे, कुलघरानाको मान्छे भएर भयो होला भन्ने ठान्छौँ। तर हाम्रो समाज, हाम्रो परिवेशहरू त्यति सहज छैन व्यक्तित्व बनाउन, नेतृत्व बनाउन, मान प्रतिष्ठा कमाउनलाई, जीवनमा आरोग्यता भर्न, पूर्णता भर्न त्यति सजिलो छैन। यसले एकदमै गहिरो, एकदमै लामो ऊर्जा, समय अनि आफ्नो साधनाको माग गर्दछ। कोही पनि व्यक्ति एकदम उत्कृष्ट कलाकार हुन सक्दैन बिना साधना। साधना भन्नाले हामीले योग साधना, ध्यान साधना, प्राणायाम साधना भन्ने मात्रै नबुझौँ। योग विज्ञानको हिसाबमा सङ्कीर्ण रूपले योग साधना, प्राणायाम साधना, ध्यान साधना, क्रिया बन्धहरूको, मुद्राहरूको साधना भन्न सक्छौँ। त्यो एउटा कुरा हो। चक्र जागरण गर्नलाई, आफूभित्रको ऊर्जा जागरण गर्न, ऊर्जा चढाउनलाई त्यो फरक पाटो हो। तर जीवनको सन्दर्भमा साधना भन्ने कुरो एकदम ठुलो परिभाषा ओगटेको अथवा एकदम ठुलो दायरा ओगटेको शब्दावली तथा अवस्था, क्रिया, प्रक्रिया हो। हामीले बिना साधना कुनै पनि कुरा हासिल गर्न सक्दैनौँ र बिना साधना हासिल गरिएको कुराको हामीलाई त्यति महत्त्व पनि हुँदैन। जस्तो उदाहरणले बुझौँ, धनाढ्य परिवारको म सदस्य हुँ भनेदेखि मेरो मातापिताले कमाउनु भएको प्रशस्त सम्पत्ति छ, मसँग गाडी छ, फलानुको छोरा छोरी भनेर भन्ने मान प्रतिष्ठा छ। तर त्यो सम्पत्तिले, त्यो मान प्रतिष्ठाले मलाई कहिले पनि सन्तुष्टि दिँदैन। सन्तुष्टि जीवनको सबैभन्दा ठुलो के भन्ने उपलब्धि हो। आरोग्यता, पूर्णता सन्तुष्टिबाट आउँछ। जब आफ्नो मेहनतले आफूले अध्ययन, पेसा, व्यवसाय गरेर, दुःख गरेर, आफ्नो बल खर्च गरेर, आफ्नो मानसिक बल, भावनात्मक बल, चेतनात्मक, बौद्धिक बल खर्च गरेर, आफ्नो समय, ऊर्जा लगाएर कुनै पनि कुरा जीवनमा हासिल गर्छौँ भने त्यसले अत्यन्तै ठुलो आनन्द दिन्छ, अत्यन्तै ठुलो शान्ति दिन्छ, तृप्ति दिन्छ, आत्मविश्वास बढ्छ, आत्मसम्मान बढ्छ, आफूप्रति एकदम सन्तोषको भाव आउँछ, आनन्द पनि एकदम परम आनन्द, परम खुसी हुन्छ आफूले मेहनत गरेर हासिल गरेको कुराको र त्यसप्रति माया, श्रद्धा, भक्ति भाव, हेरविचार पनि त्यत्तिकै धेरै हुन्छ। अनि यस्तो कुराले हामीलाई एकदमै नसोचेको प्रकारको शरीर, मन, भावना, चेतना, बुद्धिमा एक प्रकारको आनन्द दिन्छ, उमङ्ग दिन्छ, प्रेरणा दिन्छ, ऊर्जा दिन्छ। अनि यो ऊर्जाले, यो आनन्दले जुन आफूले कमाएको, आफ्नो साधनाको बलले, आफ्नो तपस्याको बलले कमाएको चिज हो, पैसा मात्रै कमाउने कुरा होइन। धन सम्पत्ति, नाम काम अथवा सेवा गरेर अथवा अरूको नजरमा, अरूको हृदयमा आफूलाई राख्न सक्ने अवस्था, त्यो अवस्थामा पुगेर एकदम आफूले आफ्नो साधनाबाट आफूले आफूलाई बनाएको अवस्थामा जुन किसिमको तृप्ति हुन्छ, एउटा जुन किसिमको सन्तुष्टि हुन्छ, एकदमै आनन्द विभोरको अवस्था हुन्छ, त्यो अवस्थाले हृदय चक्रलाई, अनाहत चक्रलाई सक्रिय गर्न मद्दत गर्न, एकदम राम्रो बनाउन मद्दत गर्दछ। र यही अवस्थाले मात्रै पूर्णतः जीवनमा आरोग्यता आएको, जीवन पूर्ण भएको, एकदम मोक्षको मार्गमा आफू लागेको, मुक्त भएको जीवनका सबै पीडा तनावहरूबाट भन्ने अनुभव हुन्छ जब हामी साधना गरेर आफ्नो बलले आफूले आफूलाई बनाउँछौँ र त्यो बनेको बलमा आत्मविभोर अथवा आत्मसन्तुष्टि, आनन्द, परमानन्द आफूलाई अनुभूति हुन्छ। साधनाको महत्त्व यो हो।
साधना त्यत्तिकै हुँदैन, साधना सत्सङ्गबाट हुन्छ। सत्सङ्गमा हामीले आफूलाई सत्यको सङ्गतमा अथवा सत्यको मार्गमा लगाएपछि साधना गर्न सहज हुन्छ। हामी सत्यको मार्गमा छैनौँ भने कहिले पनि जीवनमा साधना गरेर आफूले आफूलाई आत्मविभोर अथवा आत्म आनन्द हुने गरी जीवनलाई त्यस मार्गमा अगाडि लगाउन सक्दैनौँ। यसकारण तीनवटा सलाई हाम्रो अध्यात्मशास्त्रले, अध्यात्म दर्शनले एकदमै धेरै महत्त्व दिएको हो। साधनाको महत्त्व यति रहेको छ जीवनमा, खास गरिकन हाम्रो हृदय चक्र अथवा अनाहत चक्र सन्तुलित गर्नका लागि र पुरै जीवनलाई एकदम प्रेमपूर्ण बनाउनका लागि। हामीले प्रेमपूर्ण भन्ने फेरि सङ्कीर्ण भाषामा बुझ्नु हुँदैन, सङ्कीर्ण अर्थमा बुझ्नु हुँदैन, किनकि प्रेम भनेको एकदम विराट विषय हो। ओशो रजनीशले त भन्नुभएको छ, यो ब्रह्माण्डको कच्चा पदार्थ प्रेम हो, प्रेमबाट ऊर्जा आउँछ अनि त्यही ऊर्जा चाहिँ पदार्थ बन्ने हो भन्नुभएको छ। वास्तवमा हो, हाम्रो ब्रह्माण्डको कच्चा पदार्थ प्रेम नै हो। प्रेम बस सबै कुरा हुन्छ। परमात्माप्रतिको प्रेम, प्रकृतिप्रतिको प्रेम, परिवारप्रतिको प्रेम, अध्ययन पेसा जागिरप्रतिको प्रेम, अनि प्रेमका तहहरू छन् हाम्रो दैनिक व्यवहारमा। सानाप्रति गर्ने स्नेह, साथीसँग त आफू बराबरप्रति गर्ने मैत्री भाव, आफ्नो जीवन साथी तथा सहयोगीप्रति गरिने माया भाव, ठुला बडाप्रति गरिने श्रद्धा भाव, निमुखाहरूप्रति गरिने अथवा आवश्यकता भएका मान्छेहरूलाई गरिने दया करुणा भाव, परमात्मा ईश्वरप्रति गरिने भक्तिभाव, परम भक्तिभाव, यी सबै प्रेमका तहहरू हुन्। प्रेमको अनि मुख्य स्रोत अथवा मुख्य प्रेमको प्रतिनिधित्व गर्ने चक्र अनाहत चक्र हो। यसकारण हाम्रो जीवनमा सत्सङ्ग अनि साधना अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो अनाहत चक्रलाई जागृत गर्नको लागि। सत्सङ्ग साधनापछि अर्को स रहेको छ सेवा। यो झन महत्त्वपूर्ण विषय हो। सेवाबाट त के मिल्दैन, सेवाबाट मेवा मिल्छ भनिन्छ। मेवा भनेको हाम्रो फलेको प्राकृतिक फल होइन, मेवा भनेको आशीर्वाद हो। परमात्माको आशीर्वाद अथवा जस जसको हृदयमा आफूले ठाउँ बनाउन सके उनीहरूको आशीर्वाद। आशीर्वाद भनेको चाहिँ एकदम वाइफाई हो, भाग्य हो। जसले आशीर्वाद प्राप्त गर्छ उसको जीवनमा त आरोग्यता नै आरोग्यता आउँछ, जीवन पूर्णताले भरिन्छ। आशीर्वाद कमाउन सहज छैन। हामी सेवाको विषयवस्तुभित्र प्रवेश गर्छौँ। निस्वार्थ भावले, निष्काम भावले अरूको सेवा गर्नाले मानसिक तथा भावनात्मक शान्ति प्राप्त हुन्छ। हरेक दिन निस्वार्थ भावले आवश्यक वर्गहरूलाई दया तथा करुणाका सेवायुक्त कार्यहरू गर्नाले व्यक्तिभित्र प्रेम केन्द्रित भावहरूको ऊर्जाको प्रवाह बढ्छ र अनाहत चक्र सन्तुलित, सक्रिय तथा स्वस्थ र जागृत हुन मद्दत मिल्दछ। दया करुणाका कार्यहरू जस्तो अरूमा आश्रित तथा निमुखा वर्गहरू, गर्भवती, बालबालिका, बिरामी, अशक्त, वृद्ध वृद्धा, जनावर, पशुपन्छी, प्राणी, वनस्पतिको सेवा तथा उचित हेरचाह हुने सेवा प्रदान गरेर अनाहत चक्रमा प्रेम केन्द्रित भावना, सद्भावको भावना तथा समभावको भावना बढाउन सकिन्छ, जसले अनाहत चक्रलाई सक्रिय हुन, सन्तुलित हुन अत्यन्तै धेरै ठुलो मद्दत गर्दछ। यसरी बढेको प्रेम केन्द्रित भावनाहरूले अनाहत चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढाउँछ। सत्सङ्ग, साधना र सेवाबाट प्राप्त भएका सबै उपलब्धिहरूले अनाहत चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढाउने हुनाले चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत हुन मद्दत गर्दछ। सेवाको सन्दर्भमा पनि हामी भन्ने गर्छौँ, हामीले यो यो किसिमले अरूलाई सेवा प्रदान गरिरहेका छौँ भनेर। आफूले पसल खोलेर सामान खरिद बिक्री गराउनु पनि सेवा हो अथवा केही लिएर केही दिनु पनि सेवा हो भन्ने कुरा जुन गर्छौँ, तर वास्तविकतामा हाम्रो हृदय चक्रलाई, अनाहत चक्रलाई सक्रिय गर्ने, हाम्रो भित्र आनन्द महसुस हुने, शान्ति महसुस हुने सेवा चाहिँ लेनदेनको सेवा होइन। यहाँ निष्काम सेवा, निस्वार्थ सेवा भनेर हामीले भन्यौँ। मैले कसैलाई सेवा गर्छु, सेवा प्रदान दिन्छु, उसबाट त्यसको बापत मलाई केही चाहिएन भने निष्काम भावको सेवा भयो अथवा निस्वार्थ भावको सेवा भयो। मसँग कुनै कामना छैन, मसँग कुनै स्वार्थ छैन, मैले उसलाई गरिदिए बापत उसले मलाई कुनै अर्को चिज गरिदियोस् अथवा केही दियोस्, धन दियोस्, सम्पत्ति दियोस् अथवा मैले गरेको बदलामा कुनै चिज दियोस् भन्ने जब स्वार्थ हुँदैन, वास्तविक सेवा त्यो हो। अनि निष्काम तथा निस्वार्थ सेवाबाट मात्रै हृदयमा एकदम परम आनन्द, परम खुसी, परम शान्ति जागृत हुन्छ।
सेवाको भाव, सेवा गर्दाखेरि मैले केही पाउँछु भन्ने भाव भयो भने त्यो सेवा होइन, त्यो लेनदेन हो, व्यापार हो। त्यसबाट हृदयमा शान्ति आउँदैन। किन मैले दिएँ, त्यसपछि उसले दियो अथवा उसले दियो अनि मैले दिएँ भन्ने खालको एउटा कारोबार भयो। त्यो चाहिँ कारोबार भनेको दैनिक व्यवहारको जीवन चलाउनलाई गरिने प्रक्रियाहरू हुन्। तर जुन यहाँ हामी सेवा भन्छौँ, अध्यात्म दर्शनले सेवा भन्ने कुरा चाहिँ निस्वार्थ भावले कसैको अवस्थाप्रति दया आएर, करुणा आएर अथवा सद्भाव समभावको अवस्था आफूलाई अनुभूति भएर उसलाई चाहिँ नि आफूले सकेको किसिमले सेवा दिउँ भन्ने किसिमले गरिएको सेवा चाहिँ वास्तविक सेवा हो। र त्यो किसिमको सेवाले आफ्नो हृदयमा यति आनन्द विभोर हुन्छ, यति परम आनन्द परम सुखको अनुभूति हुन्छ, एकदमै त्यो भावातीत प्रकारको अनुभूति। त्यो आनन्दले, त्यो निष्काम निस्वार्थ सेवाको आनन्दले हाम्रो हृदय चक्रको प्रेमलाई जगाइदिन्छ, प्रेमको भावलाई जगाइदिन्छ। अनि हृदय चक्रमा त्यो ऊर्जा प्रवाहित भएर हृदय चक्र हाम्रो जागृत हुन्छ र सबैप्रति समभाव, सबैमा आफूलाई देख्ने, आफू अरूमा देख्ने, अरू सबैमा आफूलाई देख्ने, सबै म जत्तिकै बराबर हुन्, सबैलाई प्रेम दिनुपर्छ, सबैबाट प्रेम लिनुपर्छ, यसको लागि सर्वकल्याणका काम गर्नुपर्छ, सबैको हित हुने काम गर्नुपर्छ, सबै मतलब प्राणी जगत, सारा प्राणी जगत, वनस्पति जगत, पदार्थ जगत अथवा सबै ब्रह्माण्डमा जे जति छ सबैप्रति समान भाव राखेर, समान अस्तित्वको भाव राखेर सेवा गर्न सक्नु अथवा पर्यावरणको सुरक्षा भयो, प्रकृतिको सुरक्षा भयो, जनावरहरूलाई खान दिने अथवा उनीहरूको अधिकारको कुराहरू भयो, बोट बिरुवाहरूको संरक्षण, यी सबै कुराहरूलाई निस्वार्थ भावले एकदम आफ्नो हृदयबाट प्रेरणा आएर गर्नु सेवा, त्यो प्रकारको सेवा चाहिँ वास्तविक सेवा हो। र यही प्रकारको सेवाले मात्रै हाम्रो हृदय चक्रलाई, अनाहत चक्रलाई सक्रिय गर्न सक्छ। अनि जब हृदय चक्र सक्रिय हुन्छ, मानिसको जीवनमा एकदमै सकारात्मक परिवर्तनहरू आउँछ, उसको पारमार्थिक जीवनको उन्नति हुन्छ, आत्माको चेतनाको विकास हुन्छ, मोक्ष मार्गमातिर अग्रसर हुन्छ, जीवनमा आरोग्यता भरिन्छ, पूर्णताले भरिन्छ, अनि बाहिर समृद्धि, भित्र शान्ति, जीवनमा सम्पूर्ण व्यवस्थापन विकास भएपछि व्यक्ति एकदम आनन्दित सन्तुलित हुन्छ। यही जीवनमै उसले स्वर्ग जस्तो जीवन जिउँछ। भक्ति मार्गको अनुसरण गरेर अनाहत चक्रलाई जागृत गर्न सकिन्छ। सबै ईश्वरकै सृष्टि हो भन्ने आस्था तथा विश्वास, ईश्वरप्रति समर्पण तथा भक्तिभाव र सबैप्रति समभाव, प्रेमभाव, श्रद्धाभाव राखेर अनाहत चक्रलाई आवश्यक पर्ने सकारात्मक ऊर्जाको प्रवाह बढाएर चक्रलाई सन्तुलित, सक्रिय, स्वस्थ तथा जागृत गर्न सकिन्छ। आफूमा भक्तिभाव बढाउन ईश्वरका अनन्य भक्तहरूको जीवनगाथा पढेर तथा जानेर धार्मिक भावना तथा भक्तिभावले ओतप्रोत भएर भजन, कीर्तन, नृत्यहरू गरेर गाएर आफ्नो धर्म, संस्कृति, संस्कार, चालचलन, परम्पराहरूको हृदयदेखि नै श्रद्धा भावले अनुसरण गरेर आफूभित्र ईश्वरप्रति भक्तिभाव जगाउन सकिन्छ। ईश्वरप्रति जागृत भएको भक्तिभावले अनाहत चक्र सन्तुलित गर्न, सक्रिय तथा स्वस्थ र जागृत गर्न एकदमै ठुलो मद्दत गर्दछ। भक्तिको सन्दर्भमा पनि हिजो आज त पराभक्ति अपराभक्तिका विषयहरू पनि छन्। भक्त प्रहलादले, भक्त नारदले दिनुभएका भक्तिका परिभाषाहरू, उहाँहरूको भक्तिप्रतिको समर्पणले पनि भक्तिको परिभाषाहरू हामी बुझ्न जान्न सक्छौँ। भक्ति भनेर देखाउने, दान गरेँ, यो गरेँ, पूजा गरेँ, पाठ गरेँ, म धार्मिक हुँ भन्ने किसिमको त्यो भक्ति होइन, त्यो एक खालको अहङ्कार हो। तर भक्ति भनेको चाहिँ भित्रबाट रसाएर आउनुपर्छ, समर्पण भावको भक्ति हुनुपर्छ। यस प्रकारको भक्तिबाट मात्रै अनाहत चक्र जागृत हुनुपर्ने खालको ऊर्जा, प्रेमको ऊर्जा अथवा भक्तिको ऊर्जा प्रवाह हुन्छ र ऊर्जा यो चक्र जागरण हुन्छ। अन्यथा बाहिर देखाउन गरिएको भक्तिले त्यस किसिमको ऊर्जा प्राप्त हुँदैन र चक्रलाई जागृत हुन मद्दत पनि गर्दैन। यसकारण हामी डुबेर गरिने भक्ति, आस्थावान भएर एकदम विश्वास गरेर कुनै एउटा परम शक्ति छ जसले मलाई थेगेको छ, जसले मलाई बनाएको हो, जसले मेरो क्षण क्षणको जीवनलाई चलाइरहेको छ र मलाई आशीर्वाद प्रदान गरिरहेको छ भन्ने खालको बुझाइ, अन्तर्हृदयसम्मको बुझाइले हामीमा त्यस प्रकारको ऊर्जा, भक्तिबाट आउनुपर्ने ऊर्जा, परम भक्ति पनि भन्न सकिन्छ, त्यो ऊर्जाले चाहिँ हाम्रो अनाहत चक्रलाई सक्रिय गर्न, शुद्ध गर्न, सन्तुलित गर्न मद्दत गर्दछ। अर्को बुँदा रहेको छ हाम्रो लयात्मक गीत सङ्गीत सुनेर गाएर। गीत सङ्गीत सुन्नु, गाउनु तथा नृत्य कीर्तन आदि गर्नु मनुष्यको आन्तरिक भावनामा सकारात्मक ऊर्जाको प्रवाह बढाउने अत्यन्तै महत्त्वपूर्ण तथा प्रभावकारी गतिविधि हो। सङ्गीतका सुमधुर धुन, तरङ्गहरू, रागहरू तथा आलापहरूले हृदयको भावलाई छुन्छन्, भावलाई गहिर्याउँछन्, हृदयलाई पगाल्छन् र प्रेम केन्द्रित सकारात्मक ऊर्जाको प्रवाह बढाउँछन्। आफूलाई मनपर्ने प्रकारको गीत सङ्गीत सुन्दा, गुनगुनाउँदा तथा नृत्य कीर्तन आदि गर्दा अनाहत चक्रलाई आवश्यक पर्ने सकारात्मक ऊर्जाको प्रवाह बढ्दै जान्छ र चक्र सन्तुलित, सक्रिय, स्वस्थ तथा जागृत हुन मद्दत मिल्छ। जब हामी गीत सङ्गीतका अनेक आयामहरू गाउने, नाच्ने, कीर्तन गर्ने, वाद्यवादनका सामग्रीहरू बजाउने, धुन सुन्ने, आलाप गर्ने, सारेगमा राग आलाप गर्ने यस्ता कुराहरू गर्छौँ, तब हामीभित्र एउटा यस्तो आनन्द विभोरको अवस्था हुन्छ। हामी आफै पनि अनुभव गर्न सक्छौँ। कोही कोही कुनै कुनै गीतहरूको शब्द अथवा गायकी अथवा स्वर, सङ्गीत, कम्पोजिसन मन पर्दाखेरि त्यो गीतमा हामी यति डुब्छौँ, यति विभोर हुन्छौँ त्यहाँभित्र कि कसैलाई एकदमै आनन्द आउने, कसैलाई आँसु आउने, कसैलाई मुस्कुराहट आउने, अनि दोहोऱ्याइ दोहोऱ्याइ सुन्न मन लाग्ने, गुनगुनाउन मन लाग्ने हुन्छ। सङ्गीतमा यति शक्ति हुन्छ, यति पावर हुन्छ। सङ्गीतको यो शक्तिले हाम्रो हृदय चक्रलाई जागृत हुन चाहिने ऊर्जा प्रवाह गर्छ र हाम्रो हृदय चक्र जागृत हुन मद्दत गर्छ। हामीले सुमधुर लयात्मक गीत सङ्गीतहरू सुनेर, गाएर अथवा यसका अनेक आयामहरूमा आफूलाई संलग्न गराएर अनाहत चक्र जागृत गर्न सक्छौँ। हामीले पढ्दै सुन्दै पनि आएका छौँ, भजन शिरोमणिहरू, भजन सम्राटहरू गीत गाएरै इन्लाइटेन हुनुभयो, बुद्धत्वमा उपलब्ध हुनुभयो भन्ने कुराहरू यो सत्य कुरा हो। हामीले सङ्गीतकार तानसेनका कुरा पनि सुनेका छौँ। 15औँ शताब्दीको अकबर दि ग्रेटको पालाको उहाँले चाहिँ नि सङ्गीत आलाप गर्दाखेरि चाहिँ नि निभेको दियो बल्थ्यो, आकाशमा बिजुली चम्किन्थ्यो, पानी पर्थ्यो, आकाश गडगडाउँथ्यो, कालो बादल छाउँथ्यो, कालो बादल हट्थ्यो। यस्ता कुराहरू सङ्गीतसँग दिव्य शक्ति जोडिएको छ। सङ्गीत सही प्रकारको छ, हामीले सही प्रकारले सङ्गीतका गतिविधिहरू गरेका छौँ भने हाम्रो अनाहत चक्रलाई त्यसले छुन्छ र जागृत गरिदिन्छ, सन्तुलित गरिदिन्छ। यस सन्दर्भमा हामीले खोजेर पनि पढ्न सक्छौँ। सङ्गीतको एकदमै ठुलो महत्त्व छ। यसै कारणले त हाम्रो तेस्रो वेदमा पुरै सङ्गीतकै कुरा, उपवेदमा गन्धर्व उपवेदका कुराहरू र यसका विषयहरूलाई यति महत्त्व दिइएको छ। अर्को बुँदा रहेको छ, आफूलाई राम्रा सन्देश तथा आत्मसुझावहरू दिएर अनाहत चक्र जागरण गर्न सक्छौँ हामीले। राति सुत्नु अघि तथा बिहान उठ्नु अघि अथवा ओछ्यानमा आफूलाई बिउजिने बित्तिकै शुभ हुने खालका राम्रा सन्देश तथा आत्मसुझावहरू, अफर्मेसन्स, अटो सजेसन्स भनिन्छ अङ्ग्रेजीमा, यस्ता सन्देशहरू दिने र त्यसलाई बार बार दोहोऱ्याइरहने गर्नाले यस्ता सन्देशहरू अवचेतन मनमा गएर बस्दछन् र शरीरका हरेक कोष, मन तथा भावका संवेगहरूमा अथवा भावनात्मक संवेगहरूमा यी सन्देशहरूमा काम गर्न अभ्यस्त हुँदै तथा बानी पर्दै जान्छन्। हाम्रा कोषहरू, भावनात्मक संवेगहरू, मन तथा विचारहरू, सोचहरू यसैमा अभ्यस्त हुन्छन्। यस्ता बानी तथा व्यवहारहरूले अनाहत चक्र सन्तुलित रहन अथवा राख्न आवश्यक पर्ने ऊर्जाको प्रवाह बढाउँछन् र चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत हुन थाल्छ। यस्ता आत्मसुझाव तथा राम्रा सन्देशहरूमा बिहान उठ्ने बित्तिकै खास गरिकन आफूसँग भएका चिजहरू र मसँग भएका तर अरूसँग नभएका, म यति सुखी छु, म आनन्दित छु, मसँग परिवार छ, मसँग घर छ, मसँग यो चिज छ, त्यो चिज छ, आधारभूत आवश्यकताका कुराहरू छन्, स्वस्थ छु, सक्रिय छु जीवनमा, मेरो जीवनको लक्ष्य छ, मलाई सबैले मन पराउँछन्, म सबैप्रति सेवाभावले भरिएको छु, यस्ता राम्रा कुराहरू दिएर म स्वस्थ छु, शान्त छु, खुसी छु, म जीवनमा यस्तो गर्न चाहन्छु, उस्तो गर्न चाहन्छु, मलाई जसले जसले जे जे दिनुभयो सबैलाई धन्यवाद, सबैलाई मलाई जसले मैले आफूले जानेर नजानेर केही बिराएँ, केही गल्ती गरेँ, सबैप्रति क्षमा माग्छु, सबैलाई धन्यवाद भन्छु, परमात्मालाई कृतज्ञता भाव व्यक्त गर्छु। मैले आजको दिन फेरि देख्न पाएँ, आजैको दिन देख्न नपाउने, राति सुतेपछि नबिउजिने बिहान कति मान्छेहरू हुन्छन्। यस किसिमले आफूसँग जे छ त्यस कुरालाई चाहिँ परमात्माप्रति अथवा जसले दियो मातापिताप्रति अथवा गुरुप्रति अथवा शिक्षक शिक्षिकाहरूप्रति, समाजसेवीहरूप्रति, समाजप्रति, प्रकृतिप्रति, पर्यावरणप्रति, पृथ्वी माता, पुरै ब्रह्माण्ड, जगत, परमात्मा सबै त अरूले दिएको चिज हो। मसँग त के छ र, म के हो र, म केही पनि होइन, अरू चिज बिना म केही पनि होइन। मलाई सबैले यति दिएर म यस्तो यतिसम्म बने, यो अस्तित्वमा छु, आनन्दमा छु, शान्त छु, स्वस्थ छु, राम्ररी सोच्न सक्छु, मेरो मस्तिष्कले काम गरिरहेको छ, हृदयले काम गरिरहेको छ, राम्ररी खान सकिरहेको छु, खाना पचिरहेको छ। यस्ता कुराहरूमा आफूमा सन्तोष व्यक्त गर्ने र आफूले आफूलाई म सबै कुरामा राम्रो छु, राम्रो छु, राम्रो छु भनेर सुझाव दिने नै आत्मसुझाव हो। र यस्तो कुराले एकदमै ठुलो काम गर्छ हाम्रो हृदय चक्रलाई ऊर्जा प्रवाह गर्न र हृदय चक्र जागृत गर्नलाई। अनि यस्तो प्रकारको व्यक्ति जहिले पनि सौम्य, शान्त, समाजसेवी, सर्वकल्याणको भाव राख्ने, सबैलाई आफू जस्तै ठान्ने, सद्भाव समभावको विकास हुने हुन्छ यस्तो व्यक्ति। अनि यस्तो व्यक्तिमा आरोग्यता, पूर्णता आफै दौडी दौडी आउँछ, खोज्नु पनि पर्दैन। आरोग्यता, पूर्णता भनेको यस्तै कुराहरूमा आउने हो। सकारात्मक, सकारात्मक, सकारात्मक कुराहरूमा नै आरोग्यता, आरोग्यता, पूर्णता, पूर्णता आउने हो। हाम्रो अर्को बुँदा रहेको छ आफ्नो स्वधर्म अनुसारको काम गरेर। हरेक व्यक्तिको रुचि, रोजाई तथा आनन्द प्राप्त गर्ने स्रोतहरू फरक फरक प्रकारका हुन्छन्। कसैलाई प्रकृतिमा रम्न मनपर्छ, कसैलाई सृजनशील काममा अत्यन्तै रुचि हुन्छ, कसैलाई सेवाका काम तथा परोपकार गर्नमा आनन्द आउँछ, कसैलाई ईश्वरको भक्ति गर्नमा आनन्द आउँछ, भक्तिमा लीन हुन्छन् कोही, कसैलाई सङ्गीतमा राम्रो लाग्छ सुन्नमा, सङ्गीत सृजना गर्नमा, लेखनमा आदि। दैनिक जीवनमा आफ्ना रोजाइका मनपर्ने यस्ता कामहरू अथवा आफ्ना सोखका कामहरू गर्दा तथा यस्ता कार्यहरूलाई आफ्नो कर्मक्षेत्र बनाउँदा अनाहत चक्रमा सकारात्मक ऊर्जाको प्रवाह निरन्तर बढिरहन्छ। दैनिक रूपमा सकेसम्म आफूलाई मनपर्ने तथा आफ्नो रुचि भएका, आफूलाई मज्जा लाग्ने, आनन्द लाग्ने, अरूले अराउनु नपर्ने, जति बेरसम्म पनि आफूले त्यसमा खटेर काम गर्न सक्ने, थकाइ नलाग्ने प्रकारका तथा आनन्द प्रदान गर्ने कामहरू गर्नुपर्दछ। जुन काम म निस्वार्थ भावले नथाकिकन निरन्तर गरिरहन सक्छु, यस्ता कामहरू गर्दा त्यस कामप्रति आफ्नो प्रेम, लगाव, निकटता बढ्दै जान्छ र एक प्रकारको अत्यन्तै दिव्य ऊर्जा प्राप्त हुन्छ। दिव्य ऊर्जाको प्रवाह बढ्छ हाम्रो शरीरमा, हृदयमा, र यही ऊर्जाले हाम्रो हृदय चक्र सन्तुलित गर्न अत्यन्तै ठुलो मद्दत गर्दछ। आफूले दैनिक रूपमा गर्ने कामहरूमा प्रेम, लगाव, निकटता, तप, साधना बढ्दै जाँदा यस्तो अवस्थामा उत्पन्न हुने ऊर्जाले अनाहत चक्र सन्तुलित रहन आवश्यक पर्ने एक प्रकारको भिन्न प्रकारको ऊर्जाको प्रवाह बढाउँछ र चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत हुँदै जान्छ। यहाँनिर आफ्नो स्वधर्म भन्दाखेरि श्रीमद् भगवद् गीतामा श्रीकृष्ण प्रभुले यही भन्नुभएको छ, आफ्नो स्वधर्म अनुसारको काम गर, अनि मात्रै तिम्रो कर्ममा कुशलता आउँछ, अनि तिमीलाई जीवनमा आनन्द आउँछ, मुक्ति मिल्छ, मोक्ष मिल्छ, आरोग्यता आउँछ, ऐश्वर्य आउँछ, समृद्धि आउँछ, जीवनमा पूर्णता आउँछ भनेर भन्नुभएको छ। स्वधर्म भनेर कसरी चिन्ने भन्ने कुरामा चाहिँ हामीले जन्मिँदै लिएर आएका हाम्रा प्राकृतिक विशेषताहरू, हाम्रो अन्तर्हृदयमा छुपेर रहेका, हाम्रो अवसर बिना बाहिर प्रस्फुटन हुन नसकेका हाम्रा क्षमताहरू, जुन कुरामा हामीलाई गर्दा एकदमै आनन्द आउँछ, यसलाई प्राकृतिक ज्ञान पनि भनिन्छ, प्राकृतिक बुद्धिमत्ता पनि भनिन्छ, नेचुरल इन्टेलिजेन्स, अनि वर्ण पनि भनिन्छ। ऋग्वेदमा वर्ण भनेर व्याख्या गरिएको छ, अरू शास्त्रहरूले पनि गरेका छन्, श्रीमद् भगवद् गीताले पनि गरेको छ। वर्ण भनेर चार प्रकारका, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर भनिएको छ। यो कुनै जनै लाउने नलाउने, पानी छोएको खाने नछाने नखाने, उच्च नीच भन्ने केही पनि होइन। यो पछि हाम्रो विकृति, समाजको विकृतिले बिगारेको हो। यसमा चाहिँ नि ब्राह्मण प्रकृतिको मान्छे लेखपढ गर्न, ज्ञान गुणका कुरा आफूले लिन, अरूलाई दिन मन पराउँछ। क्षेत्री प्रकृतिको मान्छे संरक्षणको काम गर्न, बल प्रयोग गर्ने काम गर्न अथवा सुरक्षाको काम गर्न, खेलाडी हुन, शरीर सुगठित गर्नमा रुचि राख्छ। त्यस्तै वैश्य प्रकृतिको व्यक्ति व्यापार गर्ने, सृजनशील हुने, नयाँ नयाँ प्रकारका उत्पादनहरू गर्ने, अरूको सेवा गर्ने, अरूलाई चाहिँ नि ती वस्तुहरू प्रदान गरेर आवश्यकता परिपूर्ति गर्न मद्दत गर्ने खालको हुन्छ। र शूद्र भनेको चाहिँ यी तिनै प्रकारका व्यक्तिहरूको सेवा गर्ने अथवा त्यही अनुसारको काम गर्ने, भोलिन्टियर गर्ने कर्मचारी जस्तो हुन्छ। हो, यो चारवटा प्रकृति हुन्छ हरेक मान्छेमा। अहिलेको आधुनिक मनोविज्ञानले पनि यही भनेको छ, यो चार प्रकृति हुन्छ हरेक मान्छेमा। यो चार प्रकृतिमध्ये आफ्नो कुन प्रकृति हो अथवा आफ्नो स्वधर्म कुन हो, आफ्नो स्वभाव कुन हो, आफ्नो पथ कुन हो अथवा आफ्नो प्राकृतिक बुद्धिमत्ता जो जन्मिँदै मैले लिएर आएको संस्कार के हो, त्यो चाहिँ आफूले जान्न सक्यौँ भने हाम्रो जीवन चाहिँ नि एकदमै सहज हुन्छ, आफ्नो कर्म सहज हुन्छ। यो अवस्थाले चाहिँ हामीलाई एकदमै आनन्द, शान्ति, आत्मविभोरको अवस्थामा पुर्याउँछ र यो खालको ऊर्जाले नै अनाहत चक्रलाई जागृत गर्न सक्छ। अरू प्रकारको ऊर्जाले भन्दा यो यस्तो प्रकारको ऊर्जाले गर्न सक्छ। यसकारण आफ्नो स्वधर्म अनुसारको अथवा आफ्नो शौख रुचि अनुसारको कर्म गर र त्यो कर्मलाई उच्चतम सफलतामा पुर्याऊ, एकदम कुशलतम किसिमले गर, परिणामको आश नगर, परिणाम आफै आउँछ। कर्म राम्रो भएपछि परिणामतिर आश गर्न थाल्यौ अथवा त्यतातिर ध्यान लगायो भने कर्म राम्रो हुँदैन, श्रीकृष्ण प्रभु स्वयं नै भन्नुहुन्छ। यसकारण परिणामको तिर सोच्दै नसोची मात्र कर्म गर, तिमीलाई चाहिँ एकदमै राम्रो आनन्द अनुभव हुन्छ, रमाउँछौ काममा, सबै कुरा चाहिँ नि राम्रो लाग्छ, जीवनमा चाहिँ नि एकदम आत्मविभोरको अनुभूति हुन्छ, आरोग्यता आउँछ, पूर्णता आउँछ, तिमी यही जीवनमै स्वर्ग मोक्षको अनुभूति गर्छौ भनेर प्रभुले यसरी सम्झाउनु भएको छ। अब हाम्रो अर्को बुँदा रहेको छ प्रेम केन्द्रित भावनाहरू बढाएर। निष्काम सेवा नै शुद्ध दान हो र शुद्ध दान नै सही अर्थमा पुण्य हो। द्रव्यदान, श्रमदान, क्षमादान, मुक्तिदान, मोक्षदान दिएर आफ्नो मन, भावना तथा चेतनामा खुसी, शान्ति, आनन्द प्राप्त गर्न सकिन्छ। यस प्रकारको खुसी, शान्ति, आनन्द बाहिरका भौतिक विषयवस्तु तथा क्षणिक खालका सुख शान्ति प्राप्त गर्ने अथवा प्रदान गर्ने विषयवस्तुको आनन्द होइन। यस्तो प्रकारको निष्काम भावले तथा निस्वार्थ भावले गरेको सेवा, दान, द्रव्यदान भए पनि, श्रमदान भए पनि, क्षमादान भए पनि, मुक्तिदान अथवा मोक्षदान जे भए पनि यो चाहिँ नि एकदमै फरक किसिमको ऊर्जा प्रदान गर्छ। यसले हामीलाई फरक प्रकारको शान्ति, आनन्द प्रदान गर्छ र यो फरक प्रकारको ऊर्जाले हाम्रो अनाहत चक्रलाई जागृत गर्न मद्दत गर्दछ। यस्तो ऊर्जाबाट प्राप्त हुने खुसी, शान्ति, आनन्द नै प्रेम केन्द्रित भावनाहरूलाई पोषण प्रदान गर्ने मूल स्रोत हुन्, जसले व्यक्तिभित्र भावनाहरू उत्सर्जन गर्ने अनाहत चक्रलाई सकारात्मक ऊर्जा प्रवाह गर्दछ र चक्र सन्तुलित हुन मद्दत मिल्दछ। यसका साथै निरन्तर गुनासोरहित स्वीकार भाव, सन्तोष भाव, निस्वार्थ भाव, निरअहङ्कारिता भाव, सबैलाई आफू जस्तै सोच्ने समभाव, सबैमा आफूलाई देख्ने र आफूलाई सबैमा देख्ने तथा म सबैका लागि हुँ र सबै मेरा लागि हुन् भन्ने समभावले प्रेम केन्द्रित भावनाहरू प्रस्फुटित हुन अझ बढी सकारात्मक ऊर्जा प्राप्त हुन्छ र यस्तो खालको सकारात्मक ऊर्जाले अनाहत चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत हुन एकदमै धेरै मद्दत मिल्दछ। विभिन्न प्रकारका आध्यात्मिक अभ्यासहरूबाट अथवा गतिविधिहरूबाट पनि हामी अनाहत चक्रलाई जागरण गर्न सक्छौँ। क्रमशः अनाहत चक्रमा ध्यान गरेर कम्मर, ढाड, गर्दन, शिर सिधा गरेर ध्यान मुद्रामा बसेर अनाहत चक्र स्थित भएको शरीरको क्षेत्रमा अथवा छातीको बीचमा हरियो प्राकृतिक हरियाली, हरियो रङको प्रकाश फैलिएको कल्पना गर्दै त्यस क्षेत्रमा ध्यान केन्द्रित गरेर उक्त स्थानमा 12 पात भएको कमलको फूलको कोपिला कल्पना गर्दै बिस्तारै कोपिलाका पत्रहरू खुल्दै खुल्दै गएको र फूल फक्रिएको कल्पना गर्दै फूल पुरै फक्रिएपछि उक्त सुन्दर फूललाई नियाल्दै 5-10 मिनटसम्म आनन्द लिएर ध्यानको अवस्थामा रहँदा अनाहत चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढ्छ। चक्रमा सङ्कुचन तथा जकडनहरू छन् भने खुल्न थाल्छन् र चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत हुन थाल्छ। दोस्रो उपाय रहेको छ बीज मन्त्रको ध्यान गरेर। अनाहत चक्रको बीज मन्त्र यम हो। यमको मानसिक तथा मौखिक जाप गर्दै ध्यान साधनामा बसेर भित्र आएको श्वासमा ओम प्रणव मन्त्र उच्चारण र बाहिर गएको श्वासमा यम बीज मन्त्र उच्चारण गरेर चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढाएर अनाहत चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत गर्न सकिन्छ। अर्को उपाय रहेको छ श्वास प्रश्वासमा ध्यान लगाएर। भित्र आएको श्वास र बाहिर गएको प्रश्वासमा ध्यान लगाएर भित्र आएको श्वासमा हृदयको ऊर्जा तथा औरा फैलिँदै बढेर गएको सकारात्मक भावले भरिएको कल्पना गर्दा र बाहिर गएको प्रश्वासमा श्वाससँग हृदयका तथा भावनाका सबै विकारहरू बाहिर गएको महसुस गर्दा अथवा कल्पना गर्दा अनाहत चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढ्छ। चक्रका सङ्कुचन तथा जकडनहरू खुल्न थाल्छन् र चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत हुन थाल्दछ। यसरी हाम्रो शरीरको, जीवनको र स्वास्थ्यको सबै आयामहरूमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने, योगदान पुर्याउने अनाहत चक्रको जागरण गरेर, सन्तुलन गरेर हामीले हाम्रो जीवनमा आरोग्यता, पूर्णता हासिल गर्न सक्छौँ। जीवनलाई बाहिरी रूपमा समृद्ध बनाउन सक्छौँ, आन्तरिक रूपमा एकदम शान्त बनाउन सक्छौँ र आफ्नो सांसारिक जीवनका साथसाथै पारमार्थिक जीवनलाई पनि मोक्षको मार्गमा अग्रसर गराउन सक्छौँ। आत्मा चेतनाको विकास हुन्छ हाम्रो, अनि त्यस सँगसँगै बुद्धि, तर्क, विवेकशील प्रज्ञा, मन, भावना, विचारहरू सबै स्वस्थ हुन्छन्, सबै शान्त, सक्रिय हुन्छन्, सकारात्मक हुन्छन्। त्यसै गरी हाम्रो शरीर स्वस्थ हुन्छ, हाम्रा कर्महरू सबै राम्रा हुन्छन्, सत्कर्म बन्छन्, विचारहरू सबै सुविचार बन्छन्, सद्विचार बन्छन्। यस प्रकारले हाम्रो जीवन एकदमै सफल, आनन्दमयी हुन्छ र आरोग्यता हासिल हुन्छ जीवनमा। यो पाठलाई हामीले यहीँ सम्पन्न गरेका छौँ। अर्को पाठमा नयाँ शीर्षक लिएर आउनेछौँ। चक्र जागरण सिलसिलामा अथवा योग चिकित्सा र आरोग्यताका विषयहरूको सेरोफेरोमा फेरि हामी अर्को भागमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हरि ओम, धन्यवाद, शिवोहम।